साथीहरू, यो चाहिँ मेवा हो। मेवा चाहिँ यस्तो लटरम्मै फलेको छ यो टनलभित्र, यस्तो मजाले फलेको छ। कस्तो गाँड लगाएर फलेको भने नि, ल हेर्नुहोस्। यो चाहिँ मेवा, मैले मेवालाई देखाउने कोसिस गरिरहेको छु। साथीहरू, यो माथितिर फुलिरहेको छ। हेर्नुहोस्, पपैया पनि भन्छ है, माथितिर फुलिरहेको छ। यो तलतिर चाहिँ भयङ्कर तरिकाले यसरी फलेको छ। यो यसै गरी यहाँ अर्को रुखमा नि यसरी नै फलेको छ भयङ्कर तरिकाले। ल, मैले यसरी मेवा खेती गर्दाखेरि पनि हुने रहेछ है भन्ने चाहिँ यो बोटहरूले देखाइरहेको छ कृषकहरूलाई। यसरी यो चाहिँ टनलभित्रै उत्पादन गरिएको छ। ल हेर्नुहोस्, यो चाहिँ मेवा साथीहरू, यस्तो राम्रो फलेको छ, यस्तो राम्रो फलेको छ है, के भन्ने। ल यसरी फलेको छ, टनलभित्र चाहिँ यो उत्पादन गरिएको छ। यसरी चाहिँ मैले देखाउने कोसिस गरिरहेको छु। सबैजनाले हामीले चाहिँ यसरी यो उत्पादन यसरी पनि गर्न सकिँदो रहेछ। यसरी उत्पादन गरेर यो चाहिँ एकदम शरीरको लागि पनि एकदमै राम्रो चिज, यो खानको लागि उपयुक्त फल हो। यसलाई चाहिँ हामीले आफ्नो बारीहरूमा, करेसाबारीमा, घर छेउ आसपासमा पनि यो चाहिँ लगाएर यसरी उत्पादन गरेर आत्मनिर्भरता हुन सकिन्छ। यो फलफुलहरू लगाएर यति राम्रो छ। हामीले चाहिँ यो आय आर्जनको बाटोलाई पनि अपनाउन सकिन्छ यसबाट आम्दानीको रूपमा। त्यसले गर्दाखेरि यो साथै यसमा चाहिँ ल यहाँ चाहिँ यो टमाटरहरू पनि लगाएको छ। यो टमाटर चाहिँ अब यो पाकिसकेर यहाँ सकिसकेको रहेछ। यहाँ चाहिँ टमाटरकै छेउमा चाहिँ यसरी लगाएर यसरी उत्पादन गरेर फलाइएको रहेछ। यस्तो छ यो एकदम। हामीले यसरी सदुपयोग गर्न सकियो भने, हामी सब्जीमा फलफुलमा आत्मनिर्भरता भइयो भने यो धेरै राम्रो छ है। एउटै बोटमा यसरी चाहिँ यत्रो यत्रो दानाहरू फलिरहेको छ, फुलिरहेको छ भनेपछि त यसरी नै चाहिँ एउटा घरमा कम्तीमा चाहिँ नि 150वटा बोट लगाइयो भने त कृषकहरू आत्मनिर्भरता पनि हुन सकियो, आर्थिकमा पनि चाहिँ आय आर्जन भयो। त्यसले गर्दाखेरि हामी सबैले एक घर एक उत्पादन भने जस्तै अब यसलाई चाहिँ यसो मेवाहरू उत्पादन गर्न सकियो भने यो चाहिँ राम्रो हुन्छ। अब यसैमा चाहिँ ठ्याक्कै यी टमाटरहरू पनि चाहिँ लगाइदिएको छ, तर यो चाहिँ टमाटरहरू चाहिँ यहाँ चाहिँ फलिसकेर अब यो निकाल्ने बेला भइसकेको रहेछ। टमाटर चाहिँ अब सकिसक्यो। तर यो मेवा देख्दा चाहिँ साह्रै लोभ लाग्दछ, साह्रै लोभ लाग्दछ। यति सानो बोट छ, यहाँ पनि लगायो भने यसरी फलिरहेछ, माथि टुप्पादेखि चाहिँ नि फलेको छ, यस्तो तरिकाले फलेको छ। ल हेर्दै लोभ लाग्दो तरिकाले फलेको छ, हेरिरहौँ जस्तो चाहिँ नि छ। अब उतापट्टि ल कोदो हेर्नुहोस्, ल कोदो त्यस्तै तरिकाले चाहिँ नि फलेको छ। कोदो पनि यसरी उत्पादन गरिसकेपछि बहुत राम्रो हुन्छ त। यस्तो छ।
साथीहरू, यसरी लगाउनु होला, यसरी फलाउनु होला। सबैजनालाई चाहिँ नि अनुरोध गर्दै यहाँहरूमाझ यो देखाएको छु, ल हेर्नु होला है।